दर्शकवृन्द, संसारमा आज हामीले सफल भनेका र ठानिएका व्यक्तिहरू तिनै हुन् जसलाई कुनै बेला कसैले पनि पत्याएका थिएनन्, तर जस्तै कठिनाइमा पनि उनीहरूले आफ्ना सपनालाई कहिल्यै त्यागेनन्। त्यसैले त आज पनि उनीहरू सफल छन् नि। मार्क ट्वेनले भने जस्तै सफलता हुनुको पहिलो बिन्दु भनेको सुरुवात गर्नु हो। नमस्कार, म मनोज पाण्डे, मनी टक्समा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कुनै बेला पत्र पत्रिकाको वर्गीकृत विज्ञापनमा घर चाहियो जग्गा चाहियो भन्ने विज्ञापनहरू निकै हुन्थे, तर आजकल त्यसको क्रम वात्तै घट्न थालेको छ र ती विज्ञापनहरू इन्टरनेटतर्फ अग्रसर हुँदैछन्।
दर्शकवृन्द सम्झनुहुन्छ, चलेका पत्रिकाको बीच बीचतिर यस्ता वर्गीकृत विज्ञापनमा घर जग्गा बिक्रीमा भनेर लेखिएको जमाना कस्तो थियो है। घर जग्गा किन्नु परे या बेच्नु परे यसरी वर्गीकृत विज्ञापनमा विज्ञापन दिइने चलन थियो। दैनिक जसो सयौं यस्ता विज्ञापन छापिन्थे पत्रिकामा। तर याद गर्नुभएको छ, आजभोलि त्यस्ता छपक्कै दुई पेज झाक्ने वर्गीकृत विज्ञापन स्वात्तै घटेर यत्रोमा खुम्चिएका छन्। किन होला? किनकि घर जग्गा व्यवसाय अब पत्रिका पढेर होइन, इन्टरनेटमा खोजी गरेर हुन थालिसकेको छ। सानो अक्षरमा हेरेर घर जग्गा किन्नु अथवा बेच्नु भन्दा पनि राम्रो फोटो वा भिडियो हेरेर घर जग्गा किन्ने बेच्ने संस्कृति राजधानीमा सुरु भइसकेको छ।
दर्शकवृन्द, वर्गीकृत विज्ञापनमा छापिने यस्ता प्रचार सामग्रीहरू आजकल इन्टरनेटतर्फ सर्न थालेका छन् र यसैलाई आधार मानेर केही युवाहरूले रियल इस्टेटको क्षेत्रमा गजबको व्यवसाय गर्न खोजिरहेका छन्।
दर्शकवृन्द, आजको मणिकथामा एउटा गतिलो कथा छ। यो कथा अघि भनिएको वर्गीकृत विज्ञापनहरूलाई च्यालेन्ज दिइरहेको एउटा व्यवसायको कथा हो। कथामा केही पात्र छन्। हामीलाई निकै झर्को लाग्ने एउटा कामको पात्रहरूले समाधान निकालेका छन्, जसलाई उनीहरूले व्यापारको गतिलो माध्यम बनाएका छन्। कथा सुरु गरौँ केही समय अघिसम्म रोजगारीको लागि मलेसिया धाएका यी युवा विनीत शर्माबाट। विनीत 3 वर्ष अघि काठमाडौँ फर्किएपछि आफूलाई भनेर एउटा सानो घर खोज्न निस्किएछन्। तर दुर्भाग्य भनौँ, घर खोज्न उनलाई कसैले भर दिएन। समस्या थियो काठमाडौँमा घर नपाउने। आइटीका विद्यार्थी समेत रहेका विनीतले उपाय निकाले, घर जग्गा किनबेच गर्ने एउटा वेबसाइट खोल्ने। उनले वेबसाइट खोले तर चलेन। झन घाउमा नुन भने जस्तै भूकम्प आइदियो। अब त झन रियल इस्टेटको व्यापारमा मन्दी छाइहाल्यो। विनीत झन कंगाल भए। त्यसपछि 1.5 वर्ष जस्तो चुपचाप नै बसे। तर कोइला रहुन्जेल आगो बल्ने चान्स त भइ नै हाल्छ। एक्कासी भेट भयो कलेजबाट भर्खरै पास आउट भएका राजन अधिकारी, विप्लव शर्मा र विशाल अधिकारीसँग। त्यसपछि जोडिए निशान्त पाण्डे अनि नम्रता पराजुली पनि। त्यसपछि झन्डै 15 लाख रुपियाँ लगानी समेत गरे। अनि फेरि सुरु भयो बसोबासको दोस्रो अध्याय। बसोबास सुरु त भयो, तर के गर्ने यो कम्पनीले? सञ्चालक मध्येका एक राजन भन्थे, त्यसबेला हामी के गर्ने गर्ने अवस्थामा थियौँ।
हामी पहिला मिडिया कम्पनी हुने कि हामीले रियल इस्टेट ब्रोकरेज एजेन्सी हुने कि अब एउटा जस्ट लिस्टिङ मात्र कम्पनी हुने कि भन्ने हाम्रो एकदम दुविधा थियो जुन। तर हामी पछि वर्कआउट गर्दै जाँदा हामी चाहिँ टेक्नोलोजी रियल इस्टेट कम्पनी हुन थाल्यौँ।
तर आज उनीहरू सही बाटोमा छन्। दिन रातको मेहनतपछि बसोबास बल्ल भिजिबल भएको छ रियल इस्टेटको मार्केटमा। विनीतले सुरु गर्दा झोकमा सुरु गरेका थिए, आज त्यही झोक व्यापार बनेको छ। प्रतिष्ठित अवार्डहरू पनि पाएका छन्। तर सबैको जस्तै कथामा एउटा घटना चाहिँ बसोबासको पनि छ। उनीहरूको सन् 2017 घाटै घाटामा बित्यो। एउटा स्टार्टअप जतिसुकै नौलो कन्सेप्टमा किन नचलोस्, पैसा कमाउन भने उसलाई हम्मे हम्मे परेकै हुन्छ। हुन त इन्भेस्टमेन्ट गरिदिन्छु भनेर विदेशी लगानीकर्ता नआएका पनि होइनन्, तर उनीहरू आफै अघि बढ्न खोजिरहेका छन्। त्यसैको प्रतिफलस्वरूप भर्खरै उनीहरू नाफामा पनि गएका छन्।
अबको केसमा हामीलाई घाटा छैन। हाम्रो जति महिनाको रिकरिङ खर्च छ, हामी पहिला लसमै थियौँ। आजको दिनमा, आजको दिनदेखि यो महिना, यो जनवरीको महिनादेखि म घाटामा छैन।
अब कुरा रह्यो बसोबासले गर्छ के त? दर्शकवृन्द, बसोबास एउटा टेक्नोलोजीमा आधारित रियल इस्टेट कम्पनी हो, अर्थात् प्रविधिको प्रयोग गरेर घर जग्गाको कारोबार गर्ने कम्पनी। मानिलिनुहोस् तपाईँको घर बेच्नुपर्नेछ, भन्नुहोस् त त्यसबेला तपाईँलाई कस्तो भावना जाग्छ?
पक्कै पनि तपाईँ सोच्नुहुन्छ, राम्रो ग्राहक पाइने हो कि नपाइने हो, आफूले भनेअनुसारको पैसा तिर्ने हो कि नतिर्ने हो, आफूले भनेको समयमा बिक्री हुने हो कि नहुने हो, कसैले यसो ग्राहक खोजेर ल्याइदिए पनि हुन्थ्यो, आफू भ्याउँदै भ्याउँदिन, यस्तै यस्तै कुराले तपाईँलाई सताउँछ हो कि होइन दर्शकवृन्द? अब प्रसङ्गलाई मोडौँ। सोच्नुहोस् त, तपाईँ घर किन्दै हुनुहुन्छ, अब तपाईँको मनमा के भावना जाग्छ होला? पक्कै पनि भनेअनुसारको घर पाइन्छ कि पाइँदैन होला, यो घर बिक्रीमा छ कि त्यो घर बिक्रीमा छ भनेर कतिवटा घर चाहार्दै हिँड्नुपर्ने होला, महँगो पो हुने हो कि अथवा सस्तो घर भिडाएर कमसल पो पर्ने हो कि, लौ न त कसैले खोज्देऊ न भन्दा पनि व्यापक कमिसनको चलखेल हुन्छ, के गर्ने होला, यस्तै हुन्छ होइन त दर्शकवृन्द तपाईँलाई? हो, त्यसो हो भने अब तपाईँको समाधान हामीले अघिदेखि कुरा गरेको बसोबासले ल्याएको छ। विनीत, राजन र उनको टिमले विकास गरेको यही समस्याको समाधान गर्ने वेबसाइट हो।
बसोबासले चाहिँ समाज कुन चाहिँ समस्या भन्दा रियल इस्टेट किन बेचको समस्या, टाइमको समस्या, मेन मान्छेको समस्या टाइम म्यानेजमेन्ट, रियल इस्टेटमा इन्भेस्टमेन्ट। मान्छेलाई अब एउटा हुन्छ नि लाइक अब मलाई घर किन्नु परेको छ, अब मैले कसलाई भनौँ, मान्छेको एउटा नलेजको रियल इस्टेट ओभरअल मैले चाहिँ के भन्छ, बसोबासले रियल इस्टेटको बारेमा सबैलाई एउटा जानकारी चाहिँ प्रदान गर्छ कि हाम्रो देशमा चाहिँ कस्तो हुँदो रहेछ, कति चाहिँ भाउ बढिदिरहेको रहेछ घरको, मैले चाहिँ कहिलेसम्म किन्न सक्छु, एउटा मान्छेको टाइम फ्रेम हुन्छ नि, ए यहाँको घर चाहिँ यति पुगेछ है, घर घरमा एउटा इन्फर्मेसन त पुऱ्याइरहेको छौँ नि।
अर्को कुरा भनेको चाहिँ यसरी घर हेर्ने अनि अरूलाई देखाउने कम्पनीले पैसा चाहिँ कसरी कमाउँछ त? रमाइलै छ दर्शकवृन्द, रमाइलै छ। सबैभन्दा पहिला उनीहरू डाटा कलेक्ट गर्छन्, कुन घर बिक्रीमा छ भनेर। यसरी डाटा कलेक्ट गर्दा उनीहरू इन्डिभिजुअल होमदेखि कोलोनी, अपार्टमेन्ट सबै खाले घरमा पुग्छन्। जुन जुन घर बिक्रीमा छ र जस जसले उनीहरू मार्फत बिक्री गर्न चाहन्छन् उनीहरूलाई वेबसाइटले दुईटा अफर दिन्छ।
चुज गर्न पाउनुहुन्छ है तपाईँले, तपाईँको घर आफै बेच्छु भने पनि पाउनुहुन्छ, तपाईँले घर बसोबासलाई बेच्न लगाउनु पनि पाउनुहुन्छ। तपाईँले आफै बेच्नुहुन्छ भने बसोबासको टिम आउनुहुन्छ, तपाईँसँग सम्पूर्ण विवरण माग्नुहुन्छ, घरको भिडियोग्राफी फोटोग्राफी गर्नुहुन्छ। हामी त मिडिया कम्पनी हो, हामीले लगेर हाम्रो वेबसाइटमा लिस्टिङ गर्छौँ, अनि त्यसपछि हाम्रो अब युट्युब मार्फत प्रकाशन गर्नुपर्ने हो कि हामीले लगेर अनि हामी डिजिटल वेमा कसरी फाल्न सक्छौँ हामी फालिदिन्छौँ। त्यहाँ नम्बर पनि घर अनरकै हुन्छ, उहाँहरूले डाइरेक्ट डिल भन्छ नि, जसको म्याक्सिममको कन्सेप्टै त्यही छ, म डाइरेक्ट डिल गर्न पाएँ हुन्छ भने घर अनर छ त्यो पनि गर्न पाउँछ। यदि घर अनरलाई टेन्सन छैन म आफै गर्नु छ, घर अनरले डाइरेक्ट डिल गर्नलाई एउटा एडभर्टाइजमेन्टको एउटा कस्ट लाग्छ, मिनिमम कस्ट, त्यो पनि धेरै पनि होइन, मिनिमम हजारमै हुन्छ, लाखौँ लाखौँ कस्ट तिर्न पनि परेन, यति हजार भन्ने हुन्छ। त्यो हामी सुरुमा जान्छौँ, हामीले त्यति कस्ट लिन्छौँ।
हो, यसरी एडभर्टिजमेन्टबाट उठाएको रकम र घर बेचिदिए बापत पाएको सर्भिस चार्ज नै उनीहरूको कमाईको मुख्य स्रोत हो। त्यसैले त अब कम्पनी 20 जनाको टोलीलाई बोकेर हिँडेको छ। काठमाडौँबाट राम्रो रेस्पोन्स पाएपछि टोली अब राजधानी बाहिरको बजार पनि ताक्दैछ। सिधा अर्थमा भन्ने हो भने बसोबास अब धेरै ठाउँमा बसाइसराई गर्न लागेको छ। अब आफै भनौँ दर्शकवृन्द, सूचना प्रविधिको जमानामा पनि पैसा खर्च गर्नु परेपछि कोही कसैले किन सानो कुनामा गरोस्, ठुलै अडियन्ससम्म पुग्ने माध्यममै लगानी गर्छ नि जसले पनि। त्यसैले अबको भविष्य पनि यस्तै टेक कम्पनीहरूको हो जसले समाजको समस्याहरू हल गर्नेछन्।
दर्शकबिन, यो त थियो घर जग्गा सम्बन्धी रिपोर्ट। कसरी युवाहरूले प्रविधिको प्रयोग गर्दै रियल इस्टेट सेक्टरमा क्रान्ति गर्दैछन् भन्ने कुरा यो रिपोर्टले देखाउँथ्यो। अब लागौँ डेरातर्फ। तपाई हामीले भनेको समयमा भनेको ठाउँमा डेरा पनि त पाएका छैनौँ नि। के कसैले डेरा खोज्ने व्यवसायमा पनि प्रविधिको प्रयोग गर्दै व्यवसाय गर्न खोज्यो भने के होला हँ?
दर्शकवृन्द, तपाई हामी सबैजना यो कोठा सर्ने कामबाट एकदमै पीडित छौँ, हो कि होइन भन्नुहोस् त? कोठा सर्नुको त आफ्नै पीडा छ, कोठा नपाइनुको पीडा त झन् कसरी बयान गर्नु। कोठा खोज्नकै लागि दिनभर दिनभर चाहार्यो, कति ठाउँमा एजेन्ट भिडायो, तर पनि केही उपाय नै लाग्दैन। गर्ने के त, विकल्प केही छैन। तर दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईलाई समस्या सुनाउन आएका होइनौँ। यो कोठा खोज्नुपर्ने समस्याभित्र लुकेको एउटा व्यवसाय अनि त्यहाँ रमाउँदै गरेको एउटा कम्पनीलाई आजको मनी टक्सको विषय बनाएका छौँ। मनी टक्सको केही श्रृङ्खला अघि हामीले भनेका थियौँ, राजधानीमा कोठा सार्ने व्यवसायमा वार्षिक 1 अर्ब 60 करोडको बजार छ भनेर। तर आजको कुरा चाहिँ कोठा खोजिदिने व्यवसायको बारेमा हो।
सबैभन्दा पहिला उपत्यकाको घर परिवार सङ्ख्यामा जाउँ। एउटा तथ्याङ्क अनुसार उपत्यकामा 6,25,000 घर परिवार छन्, जसमा 53% घर परिवार कोठा भाडामा लिएर बस्छन्, अर्थात् 3,50,000 घर परिवार भाडामा बस्छन्। सरदरमा एउटा घर परिवारले 3 वर्षमा एक ठाउँबाट अर्को ठाउँमा मुभ हुन्छ, अर्थात् कोठा सर्छ भनेर मान्ने हो भने दैनिक उपत्यकामा 300 घर परिवार एक ठाउँबाट अर्को ठाउँमा कोठा सर्छन्। दर्शकवृन्द, हामीले त अझ घर परिवारको मात्र कुरा गरेका हौँ। यहाँ पसल, सटर अनि अफिस प्रयोजनका निम्ति सरिने कोठाको त कुरै गरिएको छैन। अनि सबैभन्दा अचम्मको कुरा त दर्शकवृन्द, यत्रो ठुलो बजारलाई नियमन गर्ने न त कुनै निकाय छ, न व्यवसाय गर्न सकिन्छ भन्ने कसैमा हेक्का नै छ। तर एउटा कम्पनी चाहिँ छ है, कम्पनी हो घरभेटी.com।
दर्शकवृन्द, कार्यक्रममा हामीले बारम्बार भन्दै आएका छौँ, फेरि एकपटक दोहोऱ्याउन चाहन्छौँ, व्यवसाय भनेको समस्या र समाधानको बीचमा कहीँ कतै अडेको हुन्छ। हो, घरभेटी.कमले पनि तपाई हाम्रो डेरा सम्बन्धी समस्यालाई समाधान गर्न खोज्दैछ, त्यो पनि प्रविधिको प्रयोग गरेर। हुन त यो कम्पनी जम्मा 5 महिना अघि मात्र खुलेको हो, तर यो कम्पनी कसरी खुल्यो भन्ने थाहा पाउन भने करिब 11 वर्ष अघि फर्कनुपर्छ। खासमा भएछ के भने यी राजन दाहाल आजभन्दा 11 वर्ष अघि सफ्टेक नामको कम्पनी स्थापना गर्न भनेर लागेका थिए। तर कम्पनी खोल्ने भएपछि कोठा त चाहियो चाहियो, अनि हिँडेछन् कोठा खोज्दै राजधानीका गल्ली गल्ली। तर कसै गर्दा पनि कोठा भने पाइएनछ। निकै हैरानी बेहोरेर फर्किएछन् उनी। उनकै भाषामा भन्ने हो भने जेनतेन कम्प्रोमाइज गरेर अफिसको लागि एउटा कोठा चाहिँ पाएछन् पछि। तर मनमा भने कोठा खोज्दा बेहोरेको हैरानी त थियो नै। एक दिन घरको छतमा बसेर उनी काठमाडौँ उपत्यका निहाल्दै थिए। उद्यमी चरित्रका राजनको दिमागमा तुरुन्त एउटा आइडिया फुरिहाल्यो। यति धेरै घर छन् काठमाडौँमा, किन यसलाई बजार नबनाउने? त्यसैको उपज भनौँ केही महिना अघि त्यो पनि प्रस्फुटन भयो। उनले आफ्नै सफ्टवेयर कम्पनीबाट नयाँ प्रडक्ट डिजाइन गरे, घरभेटी.com।
मान्छेहरू चाहिँ कोठा भाडा लिनको लागि चाहिँ एजेन्टहरूसँग एकदमै डिपेन्डेन्ट हुनु परिरहेछ। र अर्को कुरो भनेको चाहिँ एजेन्टहरूले चाहिँ तपाईँसँग पैसा लिन्छन् होइन। त्यो लिँदाखेरि एक किसिमको सफर भयो क्या, एक त कोठा पाइरहेको हुँदैन, त्यो पेन आफूसँग छँदैछ, अब सँगसँगै पैसा पनि तिर्नु परिसकेपछि होइन एउटा अर्को पनि फाइनेन्सियल बर्डन पनि थप्यो। यो चिजबाट चाहिँ मुक्ति होस् भन्नको लागि नै घरपेटी.com बनाइएको क्या। र घरपेटी.कमको सबभन्दा ब्युटी पक्ष भनेको नै के हो भने तपाईँले घरपेटी.कमबाट चाहिँ कोठा भाडा लिँदाखेरि तपाईँलाई कुनै पनि पैसा लाग्दैन क्या।
यहाँ लेखिए जस्तै कोठा भाडा लिनु परे या दिनु परे घरभेटी सजिलो माध्यम हो, किनकि राजनको टोलीको स्पेसल 10 जना राजधानीमा कहाँ कहाँ कोठा खाली छ, कसले भाडामा लगाउन चाहन्छ भनेर डाटा खोज्न डटेर लागेका छन्। उनीहरू डाटा कलेक्ट गर्छन्, इन्ट्री गर्छन्, जसले तपाईलाई आफूलाई चाहिएको लोकेसनमा तिर्न सक्ने शुल्कमा चाहिए जति कोठा बुक गरिदिन्छन्। हाल घरबेटीसँग 2700 को सङ्ख्यामा कोठाहरू लिस्टेड छन्। तीमध्ये 1000 जति कोठाहरू तत्कालै भाडामा लिन सकिने खालका छन्। व्यवसाय सुरु गरेको झन्डै 5 महिनामा उसले लगभग 1200 जनालाई यस्तो सेवा दिइसकेको छ। तर हालैको दिनहरूमा भने उसको प्रडक्टमा डिमान्ड र सप्लाई बीचको ग्याप कस्तो छ भने दैनिक 20वटा कोठाहरू लिस्ट गर्छन्, तर दैनिक 50वटा कोठाको माग उनीहरूले पाइरहेका छन्।
रुम, फ्ल्याट्स, बिल्डिङ, ल्यान्ड, तपाईँको एकजना एभरेज टोटल प्रपर्टी गरेर हाम्रो 50 प्लसको डिमान्ड हुन्छ, तर हामीले फुलफिल गर्न सकिरहेको छौँ।
यो व्यवसाय उनले झन्डै 50 लाख रुपियाँको लगानीमा थालेका हुन्। तर दर्शकवृन्द, खुसीको कुरा सेयर गरौँ, अब उनीहरू अन्तर्राष्ट्रिय बजारमा पनि प्रतिस्पर्धा गर्न लागेका छन्। अर्थात् घरबेटी.com अबको एक वर्षभित्रमा दुबई र भारतमा समेत विस्तार हुँदैछ।
सुरुवातमा हामीले चाहिँ काठमाडौँ उपत्यकालाई नै फोकस गरेर जाँदैछौँ 2019सम्म र त्यस पछाडिको चाहिँ हाम्रो एक्सपान्सन भनेको काठमाडौँको मेजर मेट्रोपोलिटन सिटीहरू जस्तै पोखरा, चितवन, विराटनगर, वीरगञ्ज, नेपालगञ्ज जस्ता जहाँ चाहिँ एकदमै जनघनत्व बढी छ, जहाँ चाहिँ मान्छेहरू चाहिँ विभिन्न चाहिँ सेवाको लागि माइग्रेट भएर त्यहाँ आउने गर्छन्, त्यस्तो ठाउँहरूमा चाहिँ हाम्रो फोकस हुन्छ पहिलो चरणमा। र दोस्रो चरणमा इन्डिया र चाहिँ दुबईमा हाम्रो कुरा भइरहेको छ। सायद चाँडै हामी चाहिँ त्यो डिल फाइनल गरेर त्यहाँ पनि हाम्रो प्रोडक्ट चाहिँ लन्च गर्छौँ।
अब लागौँ यो प्रडक्टले कुनै घरबेटी वा कुनै कोठा खोज्ने मानिसलाई के फाइदा हुन्छ भन्नेतर्फ। सबैभन्दा पहिलो फाइदा त कोठा खोज्नेलाई नै हुन्छ, किनकि कोठा खोज्नुको दुःख तपाईँ हामी सबैलाई थाहा नै छ नि, छैन र? योभन्दा ठुलो कुरा चाहिँ यदि कोही व्यक्ति राजधानी बाहिर छ र ऊ यतै बसोबास गर्न चाहन्छ भने सोच्नुहोस् त उसले कति हैरानी बेहोर्नु पर्ला। सबैभन्दा पहिला त काठमाडौँ आउनै पर्यो डेरा खोज्नको लागि, अनि घर घर चाहर्नै पर्यो। त्यति गर्दा पनि कोठा पाइने कुनै ठेगान हुँदैन। पाइहाले पनि आफूले खोजेको ठेगानामा कोठा पाउनु भनेको निकै मुस्किल काम हो। तर तपाईँ नेपालको जुनसुकै कुनाबाट काठमाडौँ प्रवेश गरे पनि पहिल्यै कोठा खोजेर आउन सक्नुहुन्छ अब, किनकि घरबेटी.com तपाईँको सेवामा हाजिर नै छ। यो त भयो भाडामा बस्न चाहने मानिसहरूलाई घरबेटी.com पुर्याएको सेवा। त्यसो भए अब अर्को प्रसङ्ग, साँच्चै घरबेटीलाई चाहिँ यो प्रडक्टले के फाइदा देला त?
जस्तो अहिले अलिकति काठमाडौँको पर्सपेक्टलाई हेर्ने हो भने अथवा नेपालको पर्सपेक्टलाई हेर्ने हो भने चाहिँ अलिकति हामीले बुझाउन गाह्रो नै भइरहेछ। जस्तो तपाईँको प्रपर्टी चाहिँ एक महिनासम्म खाली गयो र तपाईँको चाहिँ 15,000 रुपियाँ तपाईँले फ्ल्याटबाट भाडा लिनुहुन्थ्यो भने अब तपाईँले 15,000 त लिन पाउनु भएन नि त तपाईँ खाली गयो भने। अब घरबेटी.कमले गर्दाखेरि चाहिँ के हेल्प हुन्छ भने तपाईँलाई तपाईँको प्रपर्टी तुरुन्तै भाडा लाग्छ कि, किनकि हामीले त तपाईँको साइटमा राखिदिन्छौँ, हामीसँग त कोठा भाडा खोज्न आउने थुप्रै मान्छेहरू हुनुहुन्छ, थुप्रै युजरहरू हुनुहुन्छ। अब उहाँले तुरुन्तै तपाईँको चाहिँ फ्ल्याट देख्नुभयो भनेपछि तपाईँकोमा केही फ्यु डेजभित्र नै तपाईँको चाहिँ कोठा भाडा लागिहाल्छ। त्यो हुँदाखेरि तपाईँको जुन पोटेन्सियल इन्कमको जुन लस भयो त्यो लस नहुने तपाईँहरूलाई बेनिफिट भयो क्या।
घरबेटी.comलाई अहिले खास समस्या भनेको एजेन्टसँग छ, जो पहिल्यै यो बजारमा खरोसँग लागि परेका छन्, जो कोठा खोज्नेसँग नै पैसा लिइरहेका छन्, जसको सस्तो रेट भनेकै 2000बाट सुरु हुन्छ। तर घरबेटी.com भने न त कोठा खोज्नेसँग पैसा लिन्छ, न त कोठा दिनेसँग नै पैसा लिन्छ।
घरबेटीले प्रिमियम, फिचर र जेनरल गरेर तीनवटा क्याटेगोरी छुट्याएको छ। तपाईले जेनरल लिस्टमा कोठा दर्ता गराउनु भयो भने पैसा तिर्नै पर्दैन। कोठा खोज्नेलाई पनि कोठा दिनेलाई पनि निशुल्क। तर फिचर र प्रिमियम लिस्टमा राख्नुभयो भने चाहिँ कोठा दिने घरबेटीले न्यूनतम 500 रुपैयाँ तिर्नुपर्छ, जुन रकम घरबेटीकै कोठाको प्रचारमा खर्च हुन्छ। घरबेटी.कमले कमाउने पनि यसै गरी हो। त्यसैले त घरबेटी.कमले आजसम्म जम्मा जम्मी 4500 रुपैयाँ मात्रै नाफा कमाएको छ। कसम जम्मा 4500। तर सन् 2018 भित्र नै 50 लाखको लगानी पेब्याक हुने गरी ऊ लागि पर्दैछ। ऊ भन्छ उसको भविष्य लाख करोडमा होइन अरबौंमा छ।
त्यति बेला चाहिँ एटलिस्ट हामीले यसो हिसाब गर्दाखेरि करोडौँको व्यापार छ। जस्तो अहिले भनौँ न तपाईँ अहिले पनि हामीले यसो जेनरली क्यालकुलेसन गर्दाखेरि रेन्टल उसबाट चाहिँ एउटा जेनरल क्यालकुलेसन गर्दाखेरि चाहिँ हामीले 8.4 अर्ब रुपियाँ बराबरको हामीले कारोबार भएको देख्छौँ।
यसका सञ्चालकहरू भन्छन् यो व्यवसायको रिस्क भनेकै कन्भिन्स गर्न सक्नुमा छ रे। पढे लेखेका मानिस पनि घरबेटी भइसकेपछि अलिअलि अबुझ हुन्छन् रे। उनीहरूलाई नबुझाएसम्म व्यापार गरौला भन्ने आश त नगरे पनि हुने नै भयो।
हाम्रो छिमेकी जस्तै हुनुहुन्थ्यो उहाँ, उहाँको फ्ल्याट चाहिँ खाली थियो। अनि मैले उहाँलाई चाहिँ के भन्यो भने तपाईँको फ्ल्याट खाली छ होइन, स्टिल यो 15 दिनदेखि नै खाली मैले देखिरहेको छु, तपाईँको फ्ल्याटलाई चाहिँ म रेन्टमा लगाइदिन्छु, तपाईँले अलिकति पैसा तिर्नुपर्छ हुन्छ भनेर भन्दाखेरि उहाँले के भन्नु भने होइन ठिकै छ, अहिले मैले त्यस्तो सोचेकै छुइनँ भन्नुभयो क्या। एउटा एजुकेटेड मान्छे जो एउटा प्रोफेसनली इन्जिनियर हो र एउटा एजमा पनि पुगिसकेको छ, उसले पनि यसको रिक्वायरमेन्ट फिल छैन भनेर सोच्नु कस्तो कस्तो लागेको थियो क्या।
त्यसैले त राजन र उनको टिम यति धेरै मेहनत साथ अघि बढेको छ। आँखामा घरबेटीलाई सजाएर हिँडेका छन्, भविष्यमा राम्रो प्रतिफल दिन्छ भन्ने आश बोकेर हिँडेका छन्। त्यसैले त घरबेटी एक्सपर्ट टिमसहित विदेशी बजारमा प्रतिस्पर्धा गर्न तम्सिरहेको छ नि। अवसर पनि छ, चुनौती पनि छन् र अवसर पनि छ। त्यसैले त उनीहरू फैलिने कोसिस गरिरहेका छन्। अब देशैभरि उनीहरूले फैलिने सोच राखेका छन्। पहलस्वरूप हप्ता दिनभित्रै बनेपाको IT पार्कबाट घरबेटी.कमले राजधानी बाहिर पहिलो पटक पाइला राख्दैछ। त्यसभन्दा पर रहेका सहरहरूमा फ्रेन्चाइज मोडलमा जाने उसले सोच बनाएको छ। दर्शकवृन्द, यदि तपाईलाई पनि यो व्यवसाय हुन्छ र गरौँ जस्तो लाग्यो भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी घरबेटी र तपाईलाई भेट गराइदिन्छौँ।
दर्शकवृन्द, हरेक दिन 1500 भन्दा बढी युवाहरू नेपालमा केही छैन र हुँदैन भन्दै विदेश उडिरहेका बखत मनी टक्सले हरेक हप्ता देखाइरहेको छ नेपालमै केही हुन्छ, नेपालमै केही गर्न सकिन्छ र नेपालमै गर्नेहरू धेरै छन्। खासमा हामीले अवसर चिन्न मात्र नसकेको हो, गर्न खोज्यो भने र गर्न सक्यो भने नेपालमा पनि धेरै गर्न सकिन्छ। आगामी हप्ताहरूमा पनि हाम्रो यो अभियान जारी रहनेछ। आजलाई बिदा दिनुहोस्, नमस्ते।